हेलो गाइज, welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ सानो सानो भ्लगहरू बनाउने काम गर्छु हैन, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। आज चाहिँ हामीहरू कता हामी चाहिँ माइत आएछौँ हैन। मेरो छोराछोरी चाहिँ यिनी दुईटा यसरी धरिरहेछन्। अनि अब चाहिँ हाम्रो चाहिँ यो बारीमा अहिलेको जेठको महिना मकै यति ठुला भएका छन्। अनि त्यसपछि हामी चाहिँ अहिले मकै पनि देखाउँछौँ होइन, हाम्रो वातावरण कस्तो छ भनेर सबै मैले देखाउँछु है। मैले हाम्रो घर यताउताको वातावरण देखाउँछु है। है यता हेर, यो दुइटा आफ्नै तालमा छन् फेरि। यहाँ धान तासिरहेछन्, काम लागिरहेछ। असारको महिना मान्छे खेत रोप्न जोत्न गइसके। यी यसो छ मकै। यो त हुन हुन लाग्छ। यी यहाँ कोसा लागिरहेछ होइन। असारको महिनासम्म त खाने भइसक्छ, जेठको लास्ट भइसक्यो। असारको महिना खाने हुन्छ। यो आरुको रुख छ, आरुको यति धेरै फलेको छ, ठल्ला लागेर त्यहाँ यी ऊ हालेको छ, टेगा लगाएको छ, टेगा यस्तो छ होइन। यति यति अब रमाइलो छ, कुरै नगरौँ। यी फर्सी यस्तो भइसक्यो। ए पाप्रोको तरकारी यति मिठो हुँदैन र, यति मिठो हुँदैन। मैले चाहिँ कपडा यसरी दासिरहेको छु होइन, यसरी सुकाइरहेको छु। अनि त्यहाँ चाहिँ फुल यहाँबाट मैले लगाएको 9-10 वर्ष हुन लागिसक्यो। यसरी गइरहेको छ फुल। त्यहाँ गएर अर्को यो उताको ठुलो घरमा पुग्न लागिरहेछ। अनि यहाँ चुक हाम्रो अमिलो यसरी फलिरहेछ। कसैलाई खान मन छ भने आउनु होला, सम्पर्क गर्नु होला। कार्तिकको महिना आजभोलि त हुँदैन, कार्तिकको महिना हुन्छ। अनि यस्तो छ है। यतातिर चाहिँ यो मलाई आज जिम्मा छ मेरो, यो घाँस काटेर यसलाई हाल्ने, यो भैँसौलीलाई हाल्नुपर्ने छ। फुल चाहिँ यस्तो छ। हाम्रो अर्को ठुलो घर चाहिँ यस्तो छ। यता चाहिँ रोड छ, यता माथि अङ्कलको घर हो। त्यहाँबाट यता चाहिँ मेन रोड त भन्नु पऱ्यो, गाडी त्यहाँसम्म आउँछ होइन। यी साना साना फलिरहेछ, धेरै फलिरहेछ, धेरै धेरै फलिरहेछ, यसरी फलिरहेछ। ए मलाई पछ्याउने मान्छे यता हेर, जता गए पनि नछोड्ने मान्छे। के हो के ल्याएर आयो छोरी? भिकडोक बनाएर ल्याएँ। के हो त भिकडोक भनेको? हाम्रो चाहिँ मकै यस्ता थियो होइन, गाईले खाइदियो भन्दा सुनेको थिएँ। फर्सी चाहिँ सानो रहेछ। अनि यो भिन्डी भन्छन् के भन्छन् है यसलाई, भिँडा भन्छन् हाम्रोतिर। के हो छोरी यो? भिँडा हो। हाम्रो काँक्राको झाल चाहिँ कति सानो छ, कहिले होला कहिले खान पाउला, कहिले होला र कहिले कप्पा कप्पा खान पाउँछ मेरो छोरीले। बर्खाभरि यतै हुन्छौँ होला सायद हामीहरू। यहाँ चाहिँ ओखरको रुख छ सानो। मेरो आँखा चाहिँ कस्तो भएको छ किन होला, म सुनाए जस्तो भएको छ, कस्तो कस्तो भएको छ के, यस्तो यस्तो भएको छ है, पुरा सुनाए जस्तो भएको छ कि, कस्तो कस्तो भएको छ होइन। यहाँ चाहिँ आरु पोखराको रुख मात्रै छ कि, आरु पोखरा चाहिँ कहिले फल्ने होइन, खान मन लाग्यो मलाई, कहिले पाइँदैन। अनि तर त्यहाँ साइला अङ्कलको चाहिँ यति धेरै फल्या छ कि, यति धेरै फल्या छ कि कुरै नगरौँ कि होइन। तर हामी त्यहाँ जाँदैनौँ, किनकि अर्काको बारीमा गएर खाइदिएपछि फेरि गाली हुन्छ, त्यही भएर पछि मागेर खाने हो। घर चाहिँ यता छ, केराका बोटहरू यस्ता छन् होइन। यो भाङ्गो पछि हुन्छ, भाङ्गो खाने। अहिले यस्तरी हेर्दाखेरि यहाँ कता गयो आरु पोखराको रुख, यहाँ यी कति धेरै कति धेरै फल्या छ, तर यहाँबाट थोरै थोरै देखिन्छ है, थोरै थोरै त देखिरहेको छैन। यी यति धेरै फल्या छैन र, यति धेरै फल्या छैन र। छोरीले खान मन गरेको छन्, तर पनि अहिले पछि मागेर खाने भनेर हामीले चाहिँ नगएको होइन। अनि हाम्रो चाहिँ पर थियो, अस्ति अस्ति दुई चार दाना थियो, तर सकिसकेको रहेछ। यहाँ चाहिँ यति धेरै फलेको छैन र यति धेरै फलेको छैन, तर पनि देखिरहेको छैन। यताबाट थोरै फलेको छ, अझ उताबाट चाहिँ धेरै धेरै छ है। यो चाहिँ यत्र भएर रहेछन् होइन, साना साना भएर रहेछन्। यो चाहिँ हाम्रो अङ्कलको बारी हो। यहाँबाट उता यतिबाट उता होला सायद, यतिबाट उता। अनि त्यसपछि हाम्रो बाख्राको चाहिँ यो रुखले छेकिदिएको छ। ए डाँडा काँडा त्यसरी देख्न पाइन्छ, यति राम्रो डाँडा काँडा, ओहो हो हो हो, यति राम्रो छैन र। अनि हाम्रो घर चाहिँ त्यहाँ छ। अनि यहाँ चाहिँ यहाँको माथि धामीको घर, अनि त्यसपछि यो चोर्त्यानीको घर, यहाँबाट माथि चाहिँ ठाडकुला भन्छन्। सानो, तिमीलाई मामा घर मनपर्छ कि आफ्नो घर? के अरे फेरि भन त। आफ्नो घर मनपर्छ? मामा घर मन पर्दैन? किन के? ओ my God. जान्छ होइन मेरो छोराछोरीसँग खेल्दै रमाउँदै यसरी। मेरो छोरीले यो के दाना ल्याएर, तिमीलाको दाना ल्याएर होइन मलाई चाहिँ के बनाइदिने अरे, के बनाउने अरे छोरी? के चल्लो? त्यसको चल्लो हुन्छ र? खै यता देखाउ त। यस्ताको चल्ला हुन्छ अरे, यस्ताको चल्ला हुन्छन्। के गर्ने त चल्ला बनाएर खाने? हस्, म बनाइदिने। राख्ने भन्दैछ होइन छोरीले। अब चाहिँ मैले यसलाई खेलाउन बनाइदिन्छु, कस्तो हुन्छ है। यी बाइक कति ठुलो छ होइन सानोको, ट्रिक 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 गर्दै टिटिट। अब चाहिँ मैले यसरी छिन पारेर होइन, यसरी छिन पारेर यस्तो गरेर ए भाँचेर चारवटा बनाऊ कि कतिवटा बनाऊ? चारवटा बनाउनुहोस्। हस्, छोड्नुहोस् न, अगाडि नजानुहोस् न त। यसरी भयो भयो भयो। मैले चाहिँ यस्तो बनाइदिएँ होइन। मेरो सानो चाहिँ यहाँ बसिरहेको छ। अन्डा खाने? मेरो छोरीले अन्डा बनाए बेला त मोबाइलै फात्त खस्छ के। तिम्रो भाग्यमा त अन्डा छैनै क्या हो। तिमीले बिहान एउटा अन्डा खाथ्यौ त छोरी, एउटा अन्डाले भएन, दुईटा चाहियो। कसरी खाने त? कसरी खाने खै? ओ my God, यसरी खाने मान्छे हामी चाहिँ बिहान अन्डा एउटा खाएको, अहिले फेरि खाने अरे। ठ्याक्कै अगाडि देखिने उता यस्तो छ होइन वातावरण। यहाँबाट पनि माथि घर छ, अनि यहाँ माथिबाट लेक देखिन्छ। बजे ऊ त्यहाँ बसेर के गर्न लाग्नु भएको छ खै। आगो बालेर नास्ता बनाउँछु होइन, मेरो छोराछोरीलाई आगो बाल्ने हो। अनि त्यसपछि नास्ता बनाएर मेरो छोरालाई यता महारानीलाई खुवाउनु पर्यो। यी हाम्रो च्याउ, हाम्रो जङ्गलमा पाउने च्याउ यस्तो छ होइन। हिजो हामीले आउन बित्तिकै खायौँ। अनि मेरो छोरीले त मन परेन अरे, मासु चाहियो भन्दै थिइन्, यस्तो त खान्न अरे, यस्तो खान्न भन्दै थिइन्। अहिले चाहिँ हेर्दैछिन्। यी तिमीलाई च्याउ मन पर्दैन? किन के? मलाई त मनपर्छ है। हामीले यी यता देखाउ छोरी, के खाने हो यो? यो के हो? यो हल्लो पकाएर खाने। त्यसपछि चाहिँ फाइनल्ली कुरो हल्लो भेट्यो होइन। अब तेल पो छ कि छैन, तेल खोजेर। अनि चिनी हुनु परेन त सानो, चिनी छैन त है। चिनी नभए कसरी हल्लो पकाउने हुन्छ है? हल्लो पकाउनु भनेर मात्रै भयो त, चिनी हुनु परेन। कहाँ छ चिनी? अब चाहिँ हामी चिनी खोज्दैछौँ, चिनी छ कि छैन यतातिर यतातिर खोज्नु पऱ्यो। रहेछ भने हल्लो पकाएर खान पर्ला। र चाहिँ के ए रहेछ रहेछ सानो, यहाँ भुजा रहेछ हेर त। ए भुजा खाने भुजा रहेछ त, लौ यो खाऊ। यो फुट्या छ कि, यो फुट्या छ, अस्ति नै ल्याउँदाखेरि फुट्या थियो त, अनि फुट्या चाहिँ पोखिन्छ, अहिले पकाएर खाउँला है। यहाँ चाहिँ चिनी रहेछ। अब चाहिँ हामी के गराएर खान्छौँ? हलुवा। तर भात छ, भात चाहिँ हामीलाई खान मन पर्दैन के होइन। भात चाहिँ यहाँ छ, ए भात छ। अब भात चाहिँ बिहान र बेलुका मात्रै खाने हो, नास्तामा त भात हुँदैन हाम्रो होइन। भुजा छ त त्यहाँ, खोल न।
खोल्न पनि सक्दिनँ, खान मात्रै आउँछ, खोल्न नसक्ने कस्ता धेरै छोरी हुन्छ नि यार। ल्याऊ ल्याऊ, म खोलिदिन्छु। बनाएर खाने भनेर तयारी सयारी गरियो होइन, लास्टमा त घाँटीमा मालै चुटालिदियो छोराले, माला चुटाल्यो। त्यसपछि चाहिँ मैले आफ्नै डिजाइनको पुरानो मालाबाट फेरि मैले माला बुने, तर यहाँबाट सेतो धागो देखिरहेको छैन। सेतो धागो देखियो त पनि यसरी लगाउने हो। यसरी चाहिँ माथिबाट खिचेर होइन, अरूले नदेख्ने गरेर यस्तो गरेर त देखिँदैन नि त। यसरी टाइट गराएपछि यस्तो गरेर त ट्याक्कै माला देखिन्छ होइन। यति भए त भइगयो नि, किन्छ। अब गाउँतिर परियो, बजारतिर भइदिए अब त अहिले किनेर ल्याउनुहुन्थ्यो होइन। अब धोइधाइ गरेर लगाउनु पर्ला, यही भए पनि के गर्ने त, गाउँतिरको बसाइ छ आफ्नो। माला नलगाउँदा त कस्तो कस्तो देखिन्छ क्या है। अब हिजो ल्याउँ ल्याउँ जस्तो त लागिरहेको थियो कि दिमागले सोचिरहेको थियो, तर भर्खरै अस्ति भर्खरै किने हो नि त, त्यही भएर किन चुट्टाएर भने छोराले झ्याम्म समातेर यस्तो गरेर च्याट्ट चुटालिदिएपछि त यदि सानो मसिनो धागो त चुटिहाल्छ नि, त्यही भएर मैले सेतो धागोबाट बुनाएको। यो चाहिँ बुनेको सेतो धागोबाट, सेतो धागो। सबैजनाले मलाई सब्सक्राइब गरिदिनु होला प्लिज, मेरो फुल वाच पनि गरिदिनु होला भन्न चाहन्छु होइन। यति भन्दै अब खानासाना बनाएर आजको दिन समाप्त गर्नु पर्यो। मेरो भिडियो लास्टसम्म हेर्नुभएको छ भने सबैजनालाई धन्यवाद छ। म पनि हजुरहरूलाई सपोर्ट गरौँला, मलाई पनि सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। Bye bye.